नमस्कार, म सिरदत्त शाह अन्तिम एटी स्टार युवा क्लब र राप्ती सञ्चार अनलाइनको संयुक्त पलमा कार्यक्रम जनताको माझमा लिएर म कार्यक्रम प्रस्तुता सिरदत्त शाह अन्तिम उपस्थित भइसकेको छु। र आज हाम्रो माझमा हुनुहुन्छ लामो समयदेखि शिक्षण पेसामा आबद्ध तुलसीपुर उपमहानगरपालिका वार्ड नम्बर 8 अस्वरा निवासी दिलाराम बस्नेतजी हुनुहुन्छ। उहाँसँग हामी शिक्षकका समस्याहरू, विद्यार्थीका समस्याहरू र अहिलेको शैक्षिक आन्दोलन र विभिन्न विषयमा कुरा गर्नेछौँ। हेरेर साथ दिनुहोला। तपाईँलाई स्वागत छ कार्यक्रममा।
नमस्कार, धन्यवाद।
विशेष गरी अहिलेको यो शैक्षिक आन्दोलन एकदमै देशभरि चर्किरहेको छ, यसलाई कसरी बुझ्नुहुन्छ?
अहिलेको यो आन्दोलन, शैक्षिक आन्दोलन, वास्तवमा यो आन्दोलन चाहिँ 2080 साल हामीहरूले पहिल्यै शिक्षकले आन्दोलन गरेर
हजुर,
त्यसपछि सम्झौतामा सरकार र हाम्रो चाहिँ लिखित सम्झौता भएर सम्झौतालाई कार्यान्वयन नगरिसकेपछि यति समयसम्म हामीले पर्ख्यौँ, सम्झौतालाई कार्यान्वयन भएन। नभइसकेपछि फेरि त्यसैलाई कार्यान्वयनको लागि हामीले चाहिँ आन्दोलन गरेको हो।
तपाईँहरूले गरेको मागलाई सरकारले त्यति ध्यान दिएर वा बेवास्ता गरेर भनौँ, यसको मतलब टेरेन भनौँ।
हजुर हजुर,
अझै पनि तपाईँको सरकारले अझै पनि तपाईँहरूको आन्दोलनका विषयलाई अझै पनि उसले सिरियस रूपले लगेको छैन, यसलाई कसरी बुझ्नुहुन्छ तपाईँ?
त्यही त सरकारले हाम्रो आन्दोलनलाई एकदमै सतही तरिकाले बुझिरहेको छ र सरकारले कहिले पनि शिक्षकलाई आफ्नो सकारात्मक तरिकाले चाहिँ हेरिरहेको छैन र शिक्षकलाई चाहिँ एउटा सौतेली व्यवहार गरिरहेको छ। यो विगतदेखि पञ्चायतकालदेखि नै यो अवस्था आइरहेको अवस्था हो। अब पञ्चायतकालमा पनि 2042 सालमा एउटा शिक्षकको जुन आन्दोलन उत्कृष्टमा पुगिसकेपछि मात्रै हामी शिक्षकले पाएको सीमित अधिकार पनि त्यो आन्दोलन गरेर नै प्राप्त भएको हो।
प्राप्त भयो।
र जब अहिले प्रजातन्त्र आयो, लोकतन्त्र आयो, गणतन्त्र आयो र अहिलेको सरकारले त हामीले नभनेरै आन्दोलन नगरेरै बुझेर चाहिँ सजिलै तरिकाले चाहिँ दिनुपर्ने हो हाम्रो हक अधिकार अथवा दिइरहेको छ, हामीलाई बाध्य बनाइयो।
तपाईँहरूलाई आन्दोलन गर्नुपर्ने बाध्यता नै भयो। अनि तपाईँहरूको यो आन्दोलनले गर्दाखेरि जो अहिले कलिला विद्यार्थीहरू हुनुहुन्छ, बालबालिकाहरू हुनुहुन्छ, उहाँको भविष्यभरमा असर पुग्यो भन्छन्, यसको दोष कसलाई, तपाईँहरूलाई हुन्छ या सरकारलाई?
ठिक हो, यो कुरा गहिरो कुरा छ। सर्वप्रथम त बालबालिकाहरूलाई अहिलेको आन्दोलनले केही बाधा पुगेको छ। त्यसको लागि म सम्पूर्ण शिक्षकको तर्फबाट एउटा क्षमा व्यक्त गर्न चाहन्छु। तर त्यो हामीले बाधा बनाउन खोजेर बनेको बाधा होइन, किनभने हामीले त्यही कुरालाई मध्यनजर राखी विद्यार्थीको पठन पाठनलाई बाधा नपुग्ने गरी जतिखेर परीक्षा सिद्ध्याएर जो खाली पिरियड थियो त्यही समयमा हामीले चाहिँ आन्दोलन सुरु गऱ्यौँ, होइन।
त्यही टाइममा गर्नुभयो तपाईँहरूले।
त्यसले पनि हामीले चाहिँ विद्यार्थीप्रति हामी कति जिम्मेवारी छौँ भन्ने कुरा त हुन्छ नि।
हो, यसको मतलब सरकारले तुरुन्तै तपाईँहरूको माग चाहिँ पुरा गर्नुपर्छ, सुन्नुपर्छ भन्ने तपाईँको धारणा हो।
हो, त्यो हो नि, किनभने पोहोर साल नै एउटा चाहिँ लिखित सम्झौता भइसकेको कुरालाई
गर्ने बेला तपाईँहरूले आन्दोलन त तपाईँको जस्तै मङ्सिरमा गर्नुहुन्थ्यो होला, पुसमा गर्नुहुन्थ्यो होला, ठ्याक्क अहिले त तपाईँहरूले परीक्षा दिएर यो खाली टाइममा तपाईँले आन्दोलन सुरु गर्नुभएको छ।
गर्थ्यौँ नि, हो नि। खाली टाइममा हामीले आन्दोलन सुरु गऱ्यौँ। आन्दोलनमा पनि अरू कुनै नयाँ माग छैन, जो सम्झौता भएको छ त्यही सम्झौतालाई कार्यान्वयन गर भन्ने कुरा मात्रै हो।
हो हो हो
यति लामो लम्बिने, यति लामो अटेरी गर्ने, शिक्षकलाई अझ खिसी टिउरी गर्ने र चिड्याउने काम त सरकारले गरिरहेको छ।
हो। यो पहिलेदेखि सरकारले
त्यो जिम्मेवारी त सरकारले लिनु पर्यो।
अहिले त शिक्षकको आन्दोलनलाई व्यवस्था गरिरहेको हामीले यो बुझिरहेछौँ, अझै पनि यो गरिरहेको छ।
हजुर
यो वास्तवमा यो त जो अहिले सरकारमा हुन्छ केपी शर्मा ओली, उहाँले के भन्नुभएको छ भनेपछि सरकारी विद्यालयमा पढाउने शिक्षकहरूलाई के भन्नुभएको छ भने चाहिँ 52% चाहिँ फेल हुने, 48% चाहिँ पास हुने भन्नेलाई यस्तोलाई चाहिँ यस्तो मागहरू पुरा गर्नु सरकार जस्तो जिम्मेवार व्यक्तिले एकचोटि वार्तामा बस्नु आग्रह गर्नु पर्यो होइन।
हजुर
यसलाई त तपाईँ जति सक्यो उसको पनि अभिभावक पनि हो नि त सरकार त, किनकि शिक्षकहरूको अभिभावक भने हाम्रो यो सम्पूर्ण देशको अभिभावक भने केपी शर्मा ओली हो।
हजुर हजुर, हो नि,
उहाँहरूले चाहिँ किन यसरी अझै पनि यसलाई लामो गराइरहनु भएको छ, तत्काल माग पुरा गर्न सक्नु भएको छैन? यो अहिले त गहिरो विषय छ।
हजुर
यसलाई तपाईँहरूले अझै कसरी झन् चर्किलो आन्दोलन चर्काउँदै जानुहुन्छ या तपाईँ आन्दोलनदेखि ब्याक हुनुहुन्छ?
ठिक हो। होइन, हामीले हाम्रो आन्दोलन त अब उत्कृष्टमा गइसकेको छ, हामी रित्तो हात फर्किने अवस्था छैन, होइन। अब हामीले नयाँ कुरा केही राखेका छैनौँ। जुन सम्झौतालाई कार्यान्वयन गर, नयाँ शिक्षा नीति चाहिँ जारी गर, शिक्षा ऐन लागू गर, होइन। अब पञ्चायतकालीन 2028 सालको पञ्चायतकालीन शिक्षा नीतिले, शिक्षा ऐनले देश चलाउनु कहाँसम्मको मूर्खता हो?
यति परिवर्तन भइसक्यो देश,
हामीले भन्छ देश कहाँ पुगिसक्यो, कति परिवर्तन भइसक्यो, तर त्यही पञ्चायतकालीन शिक्षा ऐन छ र हामीले नितान्त हाम्रो लागि मात्रै हामीले आन्दोलन गरेको होइनौँ। आम शिक्षा नीति बदल्नको निम्ति, नयाँ शिक्षा नीति चाहिँ लागू गर्नको निम्ति, शिक्षा लागू गर्नको निम्ति चाहिँ हामीले यो आन्दोलन गरेका छौँ। यो आन्दोलन भनेको आम विद्यार्थीको पनि आन्दोलन हो, आम अभिभावकको पनि आन्दोलन हो नि।
तिनै विद्यार्थी पनि त भोलि टिचर हुन सक्छन्, हुन्छन् नि।
र उहाँहरूले यसरी बुझ्दैन हुन म अनुरोध गर्दछु। र अब रह्यो 48 र 52% कुरा, प्रतिशतमा कसैलाई मापन गर्ने भने सायद हाम्रो नेताहरू पनि 28%मा आउनुभएकै छ, होइन।
48 र 52 52।
तर कुरो के त भन्दाखेरि विगतको हाम्रो रिजल्ट भन्दा हामीले सुधार भइरहेको नै छ। पोहोर सालको रिजल्टभन्दा अहिलेको रिजल्ट राम्रो आइरहेको छ।
राम्रो।
अर्को कुरा रिजल्ट राम्रो आउनुमा
अहिले त तपाईँको प्राइभेट स्कुलमा पनि फेल हुनुभएको छ, अहिले त प्राइभेट स्कुलमा पनि फेल हुनुभएको छ।
हो त नि।
हो
अब शिक्षकको मात्रै दोष छैन यहाँ, होइन।
हो
यहाँ प्रमुख कुरा त सरकारको दोष हो।
हो।
सरकारले त्यो व्यवस्थापन गर्न सकेको छैन। ती सबै
सरकारले तपाईँको शिक्षकहरूका माग पुरा गरेपछि अनि तपाईँको कडा कानुन शिक्षा लागू गरेपछि नीति हो
हो शिक्षा नीति लागू गरेपछि, हामीलाई चाहिँ कडा नीति अनुगमन गरेपछि, अनि त्यसपछि चाहिँ पुरस्कार र दण्डको व्यवस्था गरेपछि, होइन।
एकदमै परिवर्तन आउँछ गएपछि। हो
अब त्यस्तै चाहिँ भौतिक संरचनाको कुरा आए, होइन।
निर्माण गरिसक्यो। हो
अब ती सबै कुरा छ। अनि फेरि अर्को कुरा के छ भने अब हाम्रो देशमा दुई खाले शिक्षा छ, एउटा हुने खानेको शिक्षा, एउटा हुँदा खानेको शिक्षा, हो कि नै?
सही हो, एकदमै मिठो कुरा हो। हो
अनि जब माथिल्लो स्तरका मान्छेहरूले महँगा महँगा बोर्डिङहरूमा, होइन, यहीँ हाम्रै तुलसीपुरको सन्दर्भमा भन्दाखेरि पनि एडमिसन गर्न 1 लाख रुपियाँ लाग्छ, ती मान्छेको भिड छ, होइन, ती विद्यार्थीको भिड छ, खची खचाउ चाहिँ ती गरेर मान्छेलाई धेरै पैसा जहाँ छ त्यही चाहिँ पढाइरहेछ भने, अनि हामी कहाँ आउने विद्यार्थी कस्ता छन् भन्दा एकदमै गरिब दुखी, एकदमै बेसहारा, कसैको आमा बुवा छैन, कसैको बाउ छैन, कता छ, होइन, किन आर्थिक अवस्था समस्या छ।
हो हो लाग्छ लाग्छ लाग्छ, भिड छ। हो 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 छ छ। हो गरिबदेखि मात्रै छैन, जसलाई बिचरा किताब कापी किन्ने आर्थिक समस्या छ।
कोही त चाहिँ 6 महिना कालापार गरेर फेरि आउँछन्, परीक्षा दिने बेला आइरहेछन्, होइन।
हो आउँछन् आउँछन्। हो एकदम ठिक कुरा गर्नुभयो।
न त तिनसँग कापी कलम छ, न त तिनसँग कुनै सामग्री, राम्रो सामग्री छ, होइन।
हो छ।
अब हामीले चाहिँ
यसको मतलब तपाईँको जस्तै विद्यार्थीहरू फेल हुनुका कारण एउटा शैक्षिक वातावरणले मेन कुरा चाहिँ शैक्षिक वातावरण हो, घरको वातावरण आर्थिक भयो।
सजिक वातावरण हो, घरको वातावरण भयो, होइन। त्यही अभिभावकले बोर्डिङ स्कुलहरूमा आफ्नो बच्चालाई पठाउने बेला, होइन, टिफिनको व्यवस्था, अब पोसबाक व्यवस्था, सरसफाइ, ट्याग टुग सबै च्याट बनाएर चाहिँ पठाउँछ, अझ पुर्याउन जान्छ, सबै कुरा गर्छ।
हो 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 चिटच्याट हो हो जान्छ जान्छ। हो हो चेक गर्छ छैन।
आउने बित्तिकै पनि होमवर्क चेक गर्छ, होमवर्क छ कि छैन भन्छ।
हो
र प्रायः जसो चाहिँ नि बोर्डिङ स्कुलमा पढाउने विद्यार्थीका अभिभावकले त पढाउने काम आफैले गर्छन्, होइन।
गर्छन् गर्छन् गर्छन्।
त्यो एउटा बोर्डिङको चाहिँ नि घरमै पढाउँछन् तिनीहरूले,
नै त्यो अहिले नेपालमा चलिरहेको चलन पनि त्यही छ। तपाईँ चलाउँछ बोर्डिङमा तपाईँको जान्छ भने चिरिच्याट पारेर डिडेसो र आइरन साइरन गरेर पठाइदिनुहुन्छ।
हो नि। अनि अब अभिभावकले जानेसम्म आफूले सिकाउँछ, आफैले 2 घन्टा 3 घन्टा रटाएर पढाउने अभिभावक जस पाउने बोर्डिङ स्कुल हो किन त्यो भइरहेछ।
यो हाम्रै वरिपरि समाजमा देखिरहेको कुरा सिकाउँछ यो। यसको मतलब तपाईँको यो शैक्षिक सुधार गर्नमा अभिभावकको पनि ठुलो महत्त्वपूर्ण हात छ।
ठुलो महत्त्व छ। अनि हाम्रा विद्यार्थी कस्ता हुन्छन्, मुखै नधोएका, सिगान आएका, कपडा फोहोर भएको।
हो हो हो
अनि त्यसपछि हाम्रा किताब त चाहिँ यसरी के भन्नु रोटो पारेर, होइन, किताब च्यातिएका हुन्छन्।
आर्थिक हो च्यातिएका
एक दिन चाहिँ दियो, अर्को दिन च्यातेर ल्याएको छ, कुनै कापी छैन, कलम छैन, होमवर्क दियो भोलिपल्ट त्यही अवस्थामा छ, होइन।
हो
त्यस्ता किसिमका विद्यार्थीहरू
हो। अनि यो जस्तै चिरच्याट्ट परेर गयो भने त तपाईँको उस्तै उस्तै कुनै कुनै प्राइभेट स्कुलले त तपाईँको त इन्ट्री पनि दिँदैन नि त। त्यो बाध्यताले पनि तपाईँहरू अभिभावकहरूले त्यति जागरुक हुनुहुन्छ। तर हाम्रो शिक्षामा त समुदाय विद्यालयमा त्यति भेदभावको वातावरण त हुँदैन।
हुँदैन।
त्यही भएर उहाँहरूले हाम्रो जो अभिभावकलाई पनि त्यति वास्ता गर्नु आफ्नो छोराछोरीलाई, कारण त्यो पनि हो।
त्यो
अनि तपाईँहरूको आन्दोलनले जो शिक्षा मन्त्री हुनुहुन्थ्यो उहाँले राजीनामा किन दिनुभयो होला जस्तो लाग्छ तपाईँलाई?
ए विद्या भट्टराईजीको कुरा गर्नुभयो, उहाँ के भने एउटा बौद्धिक वर्गको मान्छे, होइन, उहाँको पृष्ठभूमि एउटा चाहिँ विद्वान, एउटा चाहिँ अब क्याम्पस लेभलको प्राध्यापक हुनुहुन्थ्यो, युवा पनि हुनुहुन्थ्यो।
ए हजुर हो हो युवा पनि हुन्छ,
उहाँलाई शिक्षालाई गहिरोसँग अध्ययन गरेर नजिकबाट उहाँले चाहिँ निहाल्नु भएको थियो र शिक्षाका पिरमर्का, शिक्षकका पिरमर्का शिक्षालाई आधुनिकीकरण गरेर बदल्नुपर्छ भन्ने सोच उहाँसँग भयो जस्तो लाग्यो र हाम्रा मागहरूप्रति उहाँ सकारात्मक हुनुहुन्थ्यो र केही मागहरू समथिङ 7वटा मागहरू त पुरा गर्छु भनेर चाहिँ आफूले अगाडि बढ्नुभयो, तर उहाँलाई चाहिँ राजनीतिक दबाब दिइयो र आफूले भने जस्तो नभइसकेपछि उहाँले सायद राजीनामा दिनुभएको।
निहाल्नु भएको छ। उहाँलाई राजनीतिक दबाब आए जस्तो भयो होइन, दबाबले गर्दाखेरि दिनुभयो, दबाब धेरै आयो उहाँलाई,
नैतिकताको हिसाबले उहाँ महान मान्छे हो, उहाँलाई हामीले धेरै धेरै धन्यवाद पनि दिन्छौँ, बधाई पनि दिन्छौँ। एउटा नैतिकताको पाठ सिकाउनु भएको छ उहाँले, अरू नेताहरूले पनि उहाँबाट सिक्नुपर्छ जस्तो लाग्छ।
नैतिकताको पाठ सिक्नुभयो, सिक्नुपर्छ। राजनीतिक संस्कार, असल संस्कार चाहिँ सिक्नुपर्छ।
हजुर हजुर
अनि जो अहिले नयाँ आउनु भएको छ रघुजी पन्तजी, उहाँले 7वटा बुँदा हामी त्यो गर्छौँ, पुरा गर्छौँ भनेर भनिरहनु भएको छ।
हजुर।
उहाँ शिक्षकहरू चाहिँ वार्तामा बस्नु भएको छैन भन्ने कुरा आइरहेको छ, कसरी बुझ्नु?
हाम्रो अहिलेको चाहिँ शिक्षा मन्त्री रघुजी पन्त, उहाँ पनि मान्छे त योग्य मान्छे हो होइन, उहाँ पनि एउटा राम्रो लिडर हो र उहाँ पनि उही सरकारको उही हाम्रो चाहिँ केपी ओलीकै भाषा बोल्नु लाग्नु भएको छ होइन, उहाँकै त्यही भाषा बोल्नु डुप्लिकेटिङ गरिरहनु भएको छ र उहाँले सके त चाहे गर्न सक्नुहुन्छ नै, सक्ने व्यक्तित्व त हो, तर उहाँ आवेशमा आउने गर्नुहुन्छ, बढी बढी आवेशमा आएर झर्केर एकदमै चाहिँ चिढाउने बानी उहाँको छ।
रघुजी पन्त दबाबै आउँछ मलाई पनि होइन। हो हो, बढी आवेशमा
त्यसकारण अब उहाँ कसरी लाग्नुहुन्छ, यदि उहाँको सकारात्मक बुद्धि छ, सकारात्मक सोच आयो बेलैमा भने शिक्षकको समस्या हल गर्नुहोला, यदि गर्नु भएन भने यो अवस्था झन् विकराल हुनेवाला छ।
सबैलाई मिलाएर लानुपर्छ। यो जो तपाईँले सबै जो माग राख्नु भएको छ लिस्टगत रूपले, उहाँ सबै माग पुरा हुन्छ जस्तो लाग्छ तपाईँलाई?
हजुर हजुर। माग पुरा गर्नु पर्यो, त्यो नगरेर शिक्षा नीति त बदलिँदै बदलिँदैन नि।
गर्नु पर्यो। जस्तै एउटा मैले देखाएको थिएँ एउटा पोइन्टमा अस्थायी करार अनि जो राहत कोटामा तिनलाई पनि आन्तरिक लोकसेवा गराएर थाहै गर्ने भन्ने कुरो, यो कुरो कसरी बुझ्नुहुन्छ?
ठिक छ। अब त्यो कुरा के हो त भन्दाखेरि उनीहरू लामो समयसम्म होइन जीवन त्यसैमा चाहिँ बिताइरहेछन् होइन, न त उनलाई कुनै ठेगाना छ, न त कुनै सुविधा छ होइन।
सङ्घर्ष जीवन यापन बिताए हो हो,
यति चाहिँ 18 किसिमका चाहिँ क्याटेगोरीका शिक्षकहरू बनाइएको छ, तिनीहरूलाई बेलैमा त्यो हल गरेर अनि एउटै क्याटेगोरीमा लगेर शिक्षा आयोगबाट नै चाहिँ पदपूर्ति गर्ने व्यवस्था र सम्पूर्ण सुविधा सहितको चाहिँ शिक्षकलाई एउटा सुविधा दिइसकेर शिक्षा नीति बदलिदियो भनेपछि मात्रै सम्भव छ होइन।
शिक्षक छन् हो,
अनि सरकारले के भन्छ, बजेटका कुरा पनि गर्छ नि सरकारले, बजेट धेरै जान्छ भन्छ, अनि धेरै जाने कुरा त्यत्रा त्यत्रा चाहिँ भिआइपीहरू बसी खाने ती भिआइपीहरूको भत्ता सत्ता किन के काम छ हो त, के काम छ त्यो भत्ताको छ।
गर्छ, हो हो, बजेट धेरै जान्छ, कति अरबौँ बजेटहरू जान्छ भन्ने कुरा भइरहेछ। एसी कारमा चढ्नुहुन्छ, हो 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 छ, ठुला ठुला गाडी चढ्नु भएको छ,
अनि त्यसमा देशमा चाहिँ त्यति धेरै भ्रष्टाचारहरू भइरहेछ होइन। हामी तपाईँहरूले सुनिरहेका कुरा विभिन्न काण्डहरू घटेका छन्, भ्रष्टाचार भएछ, देश चाहिँ नै बर्बादै भइरहेछ।
हो भइरहेछ।
अनि कतिपय चाहिँ
अहिले तपाईँको शिक्षकहरूले जायज माग गर्दा पनि पुरा गर्न सकेका छैन सरकारले, हो सकेको छैन,
हो यानसेलहरू जस्ता सङ्घ संस्थाबाट लिने उठाउने कुराहरू कति छन् होइन। अब ती सबैलाई कटौती गर्न नसक्ने अनि शिक्षकलाई चाहिँ दिन सकिँदैन भन्नु भनेको हो त नि,
नसक्ने। एउटा जो जिन्दगीभर पेसामा समर्पित हुन्छ शिक्षकको माग पुरा गर्न नसक्ने, यो कमजोरी चाहिँ सरकारको हो यो।
कमजोरी त हो नि, त्यति दिन नसक्ने त कुरै हुँदैन नि।
अनि तपाईँको जो अहिले पछिल्लो चरणमा अदालतले आन्दोलन शिक्षकलाई चाहिँ अब विद्यालय फर्किनुपर्छ र संविधान सम्मत सरकारले पनि शिक्षकका माग पुरा गर्नुहुन्छ भनेर यो आदेश दिएको छ, यसलाई कसरी बुझ्नुहुन्छ?
हजुर हजुर। अब सम्मानित अदालतले दिएको आदेश हामीले मान्नै पर्छ।
अदालत मान्नु
र एउटा अन्तर्गतमा के भयो भने यो देशमा कानुन जो अदालत छ त्यही अदालत नै अन्तिम बिन्दु भयो नि।
बिन्दु हो त्यो, अन्तिम बिन्दु हो, भयो भयो
त्योभन्दा अगाडिका विभिन्न सरवारवालाका सरवार व्यक्ति अफिसहरू सरकार चाहिँ थिए नि, अब तिनीहरूलाई चाहिँ सम्भावना नदेखेपछि अदालत सक्रिय हुनुपर्ने अवस्था आयो र अदालतले पनि सही कुरो गरिरहेको छ। अब अदालतले हामीलाई होइन, अदालतले त सरकारलाई चाहिँ निर्देशन दिइरहेको छ हो किन।
निर्देश दिएर हो।
अनि अदालतको कुरा त सरकार त्यही त नि, बस फर्किन्छौँ नि, हामीलाई त केही छैन नि।
माग पुरा गरेपछि त सबै शिक्षकहरू फर्किहाल्नुहुन्छ हो। यो संविधान सम्मत भनेको चाहिँ यसको के अर्थ के होला?
संविधानमा जसरी चाहिँ शैक्षिक शिक्षाका मौलिक हक अधिकार सम्बन्धी कुराहरू होइन, शिक्षा नीति कस्तो हुनुपर्छ भन्ने कुराहरू ती सबै छन् नि।
अधिकार छ, हजुर हजुर, कस्तो
त्यही कुरा त हामी संविधान समेत नै हामीले खोजेको हो।
त्यही समेटेर त्यसलाई समेटेर नि तपाईँले आन्दोलन गरिरहनु भयो होइन,
त्यही त हो, त्यही भित्र त हामीले आन्दोलन, हामीले चाहिँ फरक आन्दोलन त होइन हाम्रो होइन। त्यस कारणले अब त्यो पुरा गर्छौँ भने हामी फर्किने कुरा हुन्छ, यदि गर्दैन फेरि पनि एउटा चाहिँ सम्झौतामा टुङ्गाउँछ, फेरि पछि चाहिँ फेरि पनि एउटा लोलोपोतो बनाउँछ होइन।
बनाउँछ।
अनि भनेपछि त हामीले विश्वास, हाम्रो के अरे सरकारले विश्वास गुमाइसकेको छ हामीप्रति।
किनकि तपाईँहरूले गुमाइसकेको हुन्छ, गर्थ्यो अहिले अझै यो तपाईँको माग पुरा भएन, अझै चरम रूपले अगाडि बढ्छ आन्दोलन तपाईँको।
गर्थ्यो भने त पोहोर सालै गर्थ्यो नि। त्यसकारण अगाडि बढ्छ, किनभने सरकारले हामीलाई विश्वास दिन सकेको छैन।
अनि तपाईँको
सरकारको भनाइमा हामी विश्वास मान्ने चाहिँ एउटा अवस्था छैन, होइन?
लागेन अवस्था छैन, सिर्जना छैन, परिस्थिति छैन।
उसले त हामीलाई चाहिँ चेताइसकेको छ त।
अनि तपाईँले सामुदायिक विद्यालयका विद्यार्थीहरू जो स्वयं तपाईँ लामो समयदेखि सामुदायिक विद्यालयमा अध्यापन गरिरहनु भएको छ, तपाईँले जो प्राइभेट विद्यालयसँग कम्पिटिसन गर्नलाई चाहिँ मेन कुरा तपाईँले जो अभिभावकहरू हुनुहुन्छ अनि तपाईँको सरकारहरूलाई के सुझाव दिन चाहनुहुन्छ?
हजुर हजुर। अब त्यसको लागि चाहिँ सरकारले सम्पूर्ण जिम्मा लिनुभयो। शिक्षा जस्तो एउटा संवेदनशील क्षेत्रमा, होइन, शिक्षा बिग्रियो भने देशै बिग्रिन्छ भन्ने कुरा त थाहा छ नि, होइन, आधारभूत।
बिग्रिन्छ। हो हो हो, आधारभूत भने होइन, हो
अनि शिक्षामा सम्पूर्ण लगानी सुविधा जति सक्छ सरकारले चाहिँ नि गर्नुपर्छ, होइन।
गर्नुपर्छ,
त्यसपछि एउटा योग्य के अरे चाहिँ उत्कृष्ट आयोग, शिक्षा आयोग खोलेर, होइन, जो विद्यार्थी, जो टप लेभलका विद्यार्थी अथवा जनशक्ति छ नि, जो पढ्ने बेला टप लेभलको जनशक्ति हुन्छ नि, त्यो टप लेभलको जनशक्तिलाई शिक्षामै ल्याउने एउटा नीति बनाउनुपर्छ क्या।
गठन गर्नु पर्यो। हजुर, त्यसलाई बा सही कुरा निकाल्नु, उचित व्यवस्थापन गर्नु पऱ्यो उसलाई पनि।
त्यसपछि उसले चाहिँ राम्रोसँग सुधार्छ। यहाँ त के छ भन्दा यो त शिक्षा त फालेको, शिक्षकको सुविधै छैन, शिक्षक बन्न कोही चाहँदैन, हो कि नै?
हो छैन, हो हो, सबै विदेश विदेश इन्डिया छन्, प्लस टू पास
भनेपछि सब विदेश हिँडिरहेछ। अनि त्यसपछि के अरे शिक्षा नीति त्यस्तै छ, सरकारको नीति त्यस्तै छ, होइन? अब अभिभावकले पनि हेर्ने दृष्टिकोणै त्यस्तै छ।
फरक छ, फरक छ।
अब एउटा तपाईँको सामान्य मान्छे अहिले त भनौँ अब देश विदेश मान्छे गइरहेछ, होइन, देशको इन्कमहरू मान्छेको चाहिँ भइरहेछ, र एउटा गिट्टी कुट्ने मान्छे समेतले पनि के गर्छ त बोर्डिङ स्कुल भनेर भन्छ।
बोर्डिङलाई पढाउने र
हेर्नुहोस्, सामुदायिकलाई पत्याउँदै पत्याइरहेको छैन, अवस्था यस्तो छ क्या, होइन?
भन्छ सामुदायिक विद्यालय कतै सही कुरा, यथार्थ कुरो, यथार्थ कुरो यही हो।
अनि सबै कुराको व्यवस्थापन मिल्यो भने अब हामी त के भन्दाखेरि लोकसेवा पास गरेर आएको हो, होइन, ट्रेनिङ प्राप्त शिक्षक हो, के हामीले पढाउन नसक्ने हुन्छ, होइन?
कम्पिटिसन गर्न सकिन्छ। आएको आएको हो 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 हो।
जो 12 कक्षा सामान्य 12 कक्षा पढेको
फेरि एउटा कुरा के रहेछ भनेपछि जो अचम्म के छ भनेपछि अहिले त हाम्रो अभिभावक र वातावरण सम्बन्धी एउटा शङ्का लाग्दो के विषय छ भने चाहिँ त्यही जो सामुदायिक शिक्षकले पढाउँदाखेरि बोर्डिङका विद्यार्थीहरू पास हुन्छन् अनि सरकारी पास नहुनुको कारण त आखिर पढाउँदा एउटै शिक्षा दिए शिक्षकले त होइन, किनकि तपाईँको बोर्डिङमा पढ्ने विद्यार्थी त हजुरले भने जस्तै घरमा आएर केरकार गर्ने अनि त्यो तपाईँको सरसफाइदेखि लिएर वातावरण त्यस्तै हुन्छ, पढ्ने वातावरण त्यस्तै हुन्छ, आर्थिक त्यस्तै जताबाट पनि एउटा गिटी कुट्ने उसले पनि विश्वास गर्छ, त्यस्ता कुरा भए।
सुन्छन्, हो हो हो,
अनि अहिले चाहिँ समुदाय विश्वास गर्दैन, कारण यिनै हुन् वास्तवमा तपाईँको कमजोर हुनु कारण।
गर्दैन, हो, कमजोर हो हो, सोच नै कमजोर छ।
हामी नै कमजोर छौँ, हामी जनता नै बुझ्ने, हामी अभिभावकको सोच पनि समुदाय विद्यालयप्रति सकारात्मक छैन, सकारात्मक छैन।
बस हेर्ने दृष्टिकोण नै फरक छ क्या, सकारात्मक छँदै छैन।
हो,
मैले दिनभरि काम गरे पनि मेरो बच्चालाई बोर्डिङ स्कुलै पढाउनुपर्छ।
बोर्डिङ पढाउँछु। अनि तपाईँको अहिले सरकार
अनि अस्ति हामी चाहिँ घर दैलो कार्यक्रममा विद्यार्थी भर्ना कार्यक्रममा गएकोमा अब हामीले तपाईँको विद्यार्थीलाई निःशुल्क, होइन, अब बोर्डिङ सर हामी पढाउन जुटिरहेछौँ, किन हामीलाई विश्वास गर्नुहुन्न भन्दाखेरि माथिल्लो घरको बोर्डिङमा जान्छ, तल्लो घरको बोर्डिङमा जान्छ।
र हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ र मैले सोध्न छुटेका के छन् भने हजुरले भन्न सक्नुहुन्छ यस कार्यक्रममा।
अब हाम्रो यो आन्दोलनले जुन जुन पक्षलाई चाहिँ अलिकति अप्ठ्यारो पारेको छ, बाधा पुर्याएको छ, त्यसको लागि म उहाँहरूलाई यसरी बुझ्दिनँ हुन, हाम्रो कारणले मात्र होइन, सरकारले हामीलाई नटेरेकै कारणले हो। हामी खाली समयमा चाहिँ आन्दोलन गर्न खोजिरहेछौँ। त्यो आन्दोलन पनि पोहोरको चाहिँ जो गरेको सम्झौतालाई पुरा नगरेर हामी गर्न खोजेका हौँ।
सबैको लागि यो आन्दोलन होइन,
त्यो कुरा बुझिदिनुहुन्छ विद्यार्थी अभिभावकले भन्न चाहन्छु। र शिक्षा रहर होइन, शिक्षा नीति बदल्न जरुरी छ, नयाँ शिक्षा नीति ल्याउनुपर्छ, ऐन बदल्नुपर्छ, यो देशकै शिक्षा नीति परिवर्तन गर्नुपर्ने बाध्यता छ, आवश्यक छ।
तपाईँहरूको रहर होइन यो आन्दोलन गर्ने हो।
र तपाईँले मलाई आफ्नो यो एउटा लोकप्रिय कार्यक्रममा मलाई यहाँ चाहिँ आज बोलाइदिनु भयो, त्यसको लागि पनि हजुरलाई धेरै धेरै धन्यवाद छ। र सम्पूर्ण दर्शकहरू श्रोताहरूलाई पनि म मेरो तर्फबाट धेरै धेरै धन्यवाद तथा नमस्कार भन्न चाहन्छु।
हाम्रो कार्यक्रमको तर्फबाट पनि हजुरलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद,
आगामी दिनमा हजुरको हरेक क्षेत्रमा चाहिँ अब्बल र सफल रहोस् भन्न शुभकामना चाहन्छु।
धन्यवाद।
र अहिलेसम्म हाम्रो कार्यक्रम हेरेर साथ दिनुभएकोमा सम्पूर्ण दर्शकलाई धेरै धेरै धन्यवाद दिन्छु र आगामी कार्यक्रम लिएर उपस्थित हुनेछु भन्दै अहिले चाहिँ म बिदा हुन्छु। हवस् त, नमस्ते।